सबै व्रत बस्या छ। अब भोको बस्दैमा मात्रै तर्ने भएदेखि त माग्ने खान पाउँदैन, तर्छ त माग्ने, माग्ने तर्छ भोको खान्छ भएर।
भनेपछि त्यो तत्त्वबोध गरेकाहरूले चाहिँ प्रारब्ध कसरी भोग्छन् त आमा?
प्रारब्ध भनेदेखि चाहिँ नि भयो, होइन भनेदेखि चाहिँ नि अब ज्ञान भयो भने कर्म त गरिरहँदो रहिहाल्दो रहेछ नि। कर्म त स्वत चाहिँ नि भइरहँदो रहेछ। जे जे कर्म भनेको छ त्यो त सबै ज्ञानीले पनि गर्छ, ज्ञानीले पनि आफ्ना आफ्ना कर्म गरेका छन्।
शरीरबाट त्यो ब्रह्मलाई जान्ने भनिन्छ, तर पनि कति अब यो ज्ञान नभएर हो त आमा, जसरी कति मान्छेहरू ध्यान गर्ने भनेर घर परिवार छोडेर हिँडेका छन् होइन, अनि गुफा गुफामा गएर ध्यान गर्छन्, त्यो तत्त्वबोध गर्ने भनेर भड्केर हिँडिरहेका छन्। यो चाहिँ के भएको हो? पनि लागिराख्दाखेरि चाहिँ आफू सही त्यो तत्त्वबोधको बाटोमा हिँडिरहेको छु कि छैन, आफू सही बाटोमा हिँडेको छु कसरी थाहा पाउने त? लाग्न त लाग्ने सबै नै लागेका छन् भन्छन्।
अब त्यो बाहिर बाहिर लाया र भित्र लाया दुई थरी छ, दुई थरी।
ए वेदान्तमा भनिन्छ नि श्रवणम मननम चिन्तनम र निधि ध्यासन। यो वेदान्तको निधि ध्यासन भनेको चाहिँ के हो? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। कर्म, सञ्चित कर्म अनि आगामी कर्म पनि भनेको छ नि। अब त्यो प्रारब्ध कर्मले चाहिँ त्यो अपरोक्ष अनुभूति गर्न नदिएको हो कि प्रारब्ध कर्मले जेलिएर?
यसलाई चाहिँ नि प्रारब्ध लगाउने, यसलाई उद्योगै गर्नुपर्छ बाबु।
ए
प्रारब्ध यो बाहिरका कुरालाई मात्रै हो प्रारब्ध, ज्ञानलाई त उद्योगै गर्नुपर्छ, त्यसलाई प्रारब्ध भन्न पाइँदैन।
ए
भाग्यमा भए एउटा नवतुष्टि धेरै लम्बे समय हुन्छ, एउटा नवतुष्टि भन्ने छ क्या, नवतुष्टि भन्ने छ। मैले त व्यवहार सबै छोडेँ, सब मैले त छोडेर केही ल्याएको छैन, सबै मैले मेरो हातमा केही छैन, मैले सुम्पिसकेँ भन्छ क्या। यही त भन्छन् नि मान्छे। त्यसो भन्छ त्यो बालकले केही गर्दैन, त्यो बालक तर्छ भने केही गर्दैन भने त्यसो। अनि अर्का थरी के भन्छन् भने म त तीर्थ सारा गइसकेँ, सबै नाम एक एक जम्मै तीर्थ गएँ, अनि व्रत बसेको छु, भोगो बस्छु, ए एकादशी व्रत पनि म केही नखाइकन बसेको छु, अनि फेरि आइतबार बस्छु, मङ्गलबार, सबै दिन म भोगै बसेको छ, सबै व्रत बसेको छ। अब भोको बस्दैमा मात्रै तर्ने भएदेखि त माग्ने खान पाउँदैन, तर्छ त माग्ने, माग्ने तर्छ भोगो खान्छ भएर। अब माछा साछा ग्रह भैँसीलाई यहाँ नुहाइदिन्छन्, विष्णुमती बागमतीमा नुहाइदिन्छन्, नुहाउँछ, बागमती नुहाएको छ नि त्यो, बरु हामी खै खै बागमती जान्दा कता हो कता हो, त्यो भैँसी त नुहाइरहन्छ त्यहीँ त्यहीँ नजिक नजिक हुनेहरू, के त्यो भैँसी त्यतिले तर्छ त? अनि फेरि प्रकृति तुष्टि, सम्प्रदान तुष्टि, नुहाएर तीर्थ गरेर मात्रै मुक्ति हुने होइन रहेछ। त्यसो हुनाले ती भैँसी पनि तर्थे, अनि भोको बसेर उनले त्यो माग्ने तर्थ्यो, खान पाउँदैन, अनि माग्ने तर्दैन। अब शब्द तुष्टि, म त अब यो टिभी सिभी हेर्दिनँ, म त सब छोडिदिइसकेँ, मलाई त केही पनि मन पर्दैन, यो यस्ता दृश्य पर्दा परेको कुरोहरू केही मन पर्दैन, अब तरै म भन्छ। अब त्यो आँखा नदेख्नेले केही देख्दैन, त्यो तर्छ त। अब पर्छ तुष्टि, म त भुइँमा पनि सुत्न सक्छु, पनि सुत्न भर्न सक्छु, म त यति इन्द्रिय जित भइसकेको छु, तरै म भन्छ। त्यो चाहिँ ज्ञान नभइकन त्यो त्यसै त्यो भुइँमा सुत्दै जाने भएदेखि त कुकुर भुइँमा सुत्छ, माग्ने पनि छैन ओछ्यान भुइँमा सुत्छ, तर्छ त? तर्दैन। रूप तुष्टि, नाचगान देख्दिनँ भन्छ, हेर्दिनँ भन्छ, फिल्म सिल्ममा केही हेर्दिनँ, टिभी सिभी म त बसेको। अब त्यो पनि ज्ञान नभइकन तर्छ, त्यो आफ्नो नदेख्नेले केही देख्दैन, त्यो पनि तर्दैन। शब्द पर्छ रूप रस, मिठो नमिठो मलाई केही पनि छैन, म त आनन्द जस्तो दियो त्यस्तै खान्छु, त्यस्तै म आनन्दी भएर बसेको छु भन्छ। ज्ञान स्यान गरेको छैन, त्यतिमा आनन्दी भएर चाहिँ मिठो नमिठो त्यो माग्नेले कहाँ मिठो पाइ मात्रै पाउँछ, त्यसलाई जस्तो पनि दिन्छन् त्यस्तै खान्छ, के तर्छ त माग्ने, त्यो पनि हुँदैन।
शब्द स्पर्श रूप रस गन्ध सुगन्ध दुर्गन्धमा नि मलाई केही छैन, म त जहाँ पनि बस्न सक्छु, जहाँ पनि सुत्न सक्छु, मलाई त यस्तै चाहिन्छ भन्ने छैन, म त फरक भएर बसिसकेको छु भन्छ क्या। व्यवहार भन्दैन नि त्यसो। त्यो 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 जहाँ पनि बस्न सक्ने सुँगुर फोहोरमा बस्न सक्छ, त्यो सुँगुर खुकुर तर्छ त, त्यो पनि तर्दैन। शब्द स्पर्श रूप रस गन्ध यो नवतुष्टि नागेर दशम महासन्तुष्टि, यो ज्ञान प्राप्त गरेपछि मात्रै तर्छ, यो नवतुष्टिमा पर्दैन तर्दैन। दशम महासन्तुष्टि ज्ञान प्राप्त नै गर्नुपर्छ, ज्ञान प्राप्त नगरी त्यो मुक्त हुँदैन। यसरी भनेको छ क्या।
भनेपछि त्यो तत्त्वबोध गरेकाहरूले चाहिँ प्रारब्ध कसरी भोग्छन् त आमा?
प्रारब्ध हाम्रो यस्ता जन्म कति भएको छ कति त्यो मोटरको साइकल जस्तो घुम्या छ, त्यसो प्रारब्ध त कहिले कहिलेदेखिका प्रारब्ध त भोग्न परिहाल्दो रहेछ नि। ऊ के रे के ऋषिलाई रे केशव त्यो सुलीमा चढ्नु परे माण्डव्य ऋषिलाई, माण्डव्य ऋषिलाई चाहिँ नि चोरले लगेर सामान त्यो ऋषिको उसमा फ्याँकिदिएछन्। फ्याँकेपछि चाहिँ नि लौ चोर फेला पर्यो अरे यसरी चाहिँ गरे, लौ यसलाई सुली चढाइदिनु भने राजाले सुली चढाइदिनु भनेपछि सुली चढाइदिए। माण्डव्य ऋषि त तपस्या गरेर बसेका थिए, चोरले कता भागो जस्तो भयो, चोरको सामान राजाको ढुकुटीबाट ल्याएको, अनि हतपत ती फ्याँकिदिएर चोर भागे। अब सुलीमा चढाइदिए, अनि त्यहाँदेखि चाहिँ नि चढाइदिएपछि उनको प्राण त गएन, उनी समाधिस्थ भएर बसेका थिए। अनि प्राण नगएको हुनाले लौ यो त चोर होइन, लौ के गर्ने भन्ने हाहाकार भयो। राजा कहाँ गएर भनेपछि राजाले चाहिँ नि लौ न नि मैले पाप गरेँ, अब के गर्नु, म क्षमा माग्न जान्छु भनेर क्षमा दिनुहोस् है प्रभु, मैले चाहिँ यस्तो नचाहिँदो गरेँ, यस्तो चाहिँ काम गरेँ चोर भनेर मलाई क्षमा दिनुहोस् भन्दा, हे राजा तिमीलाई त क्षमा नै छ, म यमराजलाई चाहिँ छोड्दिनँ, अब यमराजसँगै म कुरो गर्छु भनेर यमराजलाई चाहिँ नि गएर गएर चाहिँ मेरो के पापले म सुलीमा चढ्न पर्या भनेर भन्दा यमराजले बैखाता पल्टाएर हेर्दाखेरि त 5 वर्षको उमेरमा त्यो पुतली केलाई यसो सिन्का उन्दिया रहेछ। त्यही पापले भने 5 वर्षको उमेरको बालकलाई यसरी सजाय दिन्छन् भने तिमी यमराज भए पनि यस्तो हेत तेरि तिमीले नकाम गर्यौ भनेपछि त्यो बेलादेखिको 5 वर्ष नआएर कति वर्ष भएपछि चाहिँ नि पाप त्यो गर्नेले भोग्ने, 5 वर्षसम्मको पाप चाहिँ नि बाबुआमाले भोग्ने। बाबुआमाले ए नगर यसो गर्नुहुन्न भनेर शिक्षा दीक्षा दिनु पर्यो कि गर्न लाउनु भएन होइन। अनि त्यसो गरेपछि 5 वर्षसम्मको त्यो बच्चाले पाप भोग्नु पर्दैन भन्ने कुरा कथा आउँछ क्या, त्यसरी आउँछ। त्यसरी त्यो कहिले कति जन्म भरिएको छ, 100 जन्म कि कति जन्मको चाहिँ प्रारब्ध त्यसरी सुलीमा चढ्न पर्यो भने प्रारब्ध त त्यसरी आउँदो रहेछ नि, कहिले कहिलेदेखिका प्रारब्ध हुँदो रहेछ नि। यस्तो त जन्म्या मर्या जन्म्या मर्या छ, अन्त अनि प्रारब्ध त भइहाल्यो नि। अनि त्यस्ता प्रारब्ध भोग्ने भइहाल्यो।
भनेपछि सबैभन्दा ठुलो भनेको ज्ञान रहेछ आमा, किनभने त्यो ज्ञान भएपछि ज्ञानीले जस्तो कर्म गरे पनि उनले ज्ञानयुक्त कर्म गर्छ, किनभने
हो हो हो, सबैभन्दा ठुलो ज्ञानै हो नि। त्यो ज्ञान गर्न सक्यो भनेदेखि चाहिँ नि भयो, होइन भनेदेखि चाहिँ नि अब ज्ञान भयो भने कर्म त गरिरहिहाल्दो रहेछ नि। कर्म त स्वत चाहिँ नि भइरहँदो रहेछ। जे जे कर्म भनेको छ त्यो त सबै ज्ञानीले पनि गर्छ। ज्ञानीले पनि आफ्ना आफ्ना कर्म गरेका छन्। वशिष्ठ ज्ञानी कर्मकाण्ड किन गर्नुभयो? उहाँले कर्मकाण्ड गर्नुहुन्थ्यो, शुद्ध व्यवहारसँग कर्मकाण्ड गर्नुभयो। राजा जनकले राम्रो शुद्धसँग राज्य चलाए। राज्यमा के के गर्नुपर्थ्यो, कसलाई दण्ड दिनुपर्छ, कसलाई के गर्नुपर्छ, त्यही अनुसारले चाहिँ नि ज्ञान प्राप्त गर्नुभयो। ज्ञानी हुनुहुन्थ्यो। राम त्यस्तै हुनुहुन्थ्यो। राम स्वयं पूर्ण अवतार नै हो भन्छन्। भनेदेखि रामले पनि त्यसरी ज्ञानीमा त्यसरी व्यवहार गर्नुभएको छ भनेपछि अब सुखदेव त्यस्ता भएर हिँड्नु भएको छ भने त्यस्तो मात्रै यसलाई ज्ञानको स्थिति एउटै हुन्छ भन्ने छैन, ज्ञानका स्थितिमा विभिन्न छन्। त्यो अनुसारले बाहिरको व्यवहार चाहिँ नि सबैले सबै गरेका हुन्छन्। त्यो बाहिरकै स्थिति भएर नै त्यहाँ ज्ञानमा पुग्न सकिन्छ। बाहिरकै स्थितिबाट विचार गर्दै जानु पर्यो। यही शरीरमा बसेर नै विचार त्यो परमात्माको विचारमा पुग्नु छ। त्यसो हुनाले यो शरीरमै बसेर बुझाउने भएको हुनाले यो बाहिरको स्थिति चाहिँ जस्तो छ त्यस्तै चल्छ। उसको व्यवहार शुद्ध हुन्छ, अशुद्ध हुँदैन। आफू परमात्मामा लागिरहन्छ। त्यही हो कुरो बाबु।
भनेपछि यो शरीरबाट त्यो ब्रह्मलाई जान्ने भनिन्छ, तर पनि कति अब यो ज्ञान नभएर हो त आमा, जसरी कति मान्छेहरू ध्यान गर्ने भनेर घर परिवार छोडेर हिँडेका छन् होइन, अनि गुफा गुफामा गएर ध्यान गर्छन्, त्यो तत्त्वबोध गर्ने भनेर भड्केर हिँडिरहेका छन्, यो चाहिँ के भएको हो खास?
होइन, तिनीहरूले शुभ संस्कार त शुभै संस्कार भयो, परमात्मा लाग्ने भयो नि। अब उनीहरू गुफामा गएर ज्ञान गरे कि अथवा ज्ञान भएन कि त्यो प्रारब्धवशात ज्ञान झट्टै भन्ने कुरो रहन्छ। लाग्न चाहिँ नि लागिरहनु पर्ने, कुन दिन परमात्माको कृपा हुन्छ, त्यो कृपा भएपछि हुन्छ, नहुने कुरो छैन। त्यो लाग्ने चाहिँ त्यहाँ लाग्ने नै पर्ने, नत्र भने यस्ता हेर करोडौँ जन्म। त्यही रामले भन्ने तुलसीको दरामा सन्मुख होई मोही जीव जब ही जन्म कोटी अझ नष्ट भयो। कोटी जन्म के अर्बौँ खर्बौँ त्यस्ता जन्म भएर छ हाम्रा भने त्यस्ता जन्म काट्दै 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 आएर चाहिँ नि मनुष्य चोला भगवान्सँग रोएर कराएर प्रार्थना गरेर मनुष्य चोला भएछ। र यो भए बेला पनि परमात्मा चिन्तन नगरेर विषय संसार मात्रै बटुल्ने, संसारी मात्रै बन्यो भने त्यसको कल्याण भएन। त्यसै जाइहाल्छ, के गर्छ, अलि बडो बुढो भएपछि गरौँला भन्ने, बुढो भएपछि गरौँला भन्दा त बुढो नहुँदै मरिहाल्ने, के गर्ने? भाग्यमा भए हुन्छ भन्यो भनेदेखि भाग्यमा भयो भने उद्योग नगरिकन हुँदैन। मुखा हालिदिया घाँस पनि निलेन भनेदेखि त पेटमा पुग्दैन। भाग्यमा भए त खट्टा उपारेर खुवाउँछ भन्नु, मुखा ल्याएर घाँस हालिदिन्छ, निल्दैन। अनि त्यसो भाग्य भन्ने भन्ने बसेर भयो त त्यो। त्यसो हुनाले हुँदैन बाबु। त्यसो हुनाले उद्योग चाहिन्छ, ज्ञानलाई चाहिँ नि उद्योगै चाहिन्छ। अलिकति कसरी होला के गरी होला भनेर त्यो अभ्यास गर्नुपर्ने। यो मनुष्य छोला भए बेला मनुष्य छोलालाई चाहिँ नि सकेसम्म नउम्काउने, मनुष्य छोलामा परमार्थैपट्टि नै लगाउने। अब बाहिरको व्यवहारहरू जस्तो जस्तो भइरहेको छ, जस्तो जस्तो चलिरहेको छ व्यवहार, त्यस्तै व्यवहार भइरहन्छ। आफू छुट्टो हुने, आफू छुट्टो हुने।
अब लागिरहनु पर्छ भन्नुभयो नि अघि आमाले, अब लागि त लागिरहने सबै नै लागिरहेका छौँ जस्तो लाग्छ, तर पनि लागिराख्दाखेरि चाहिँ आफू सही त्यो तत्त्वबोधको बाटोमा हिँडिरहेको छु कि छैन, आफू सही बाटोमा हिँडेको छु कसरी थाहा पाउने त? लाग्न त लाग्ने सबै नै लागेका छन् भन्छन्।
अब त्यो बाहिर बाहिर लाया र भित्र लाया दुई थरी छ, दुई थरी छ लाग्ने।
ए
अब बाहिर बाहिर लाया जस्ता गऱ्यो गऱ्यो गऱ्यो, अब बाहिर पूजाआजा पनि गर्छन्, जप गरे पनि छ, चित्तवृत्ति कहाँ पुगेको छ कहाँ पुगेको छ है, पूजाआजा पनि गरेर हर आइजा छेदाबादी खाइजा गरेको छ है। नवधा भक्तिमा के भन्नुभएको छ थाहा छ? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भनेको छ। के श्रवण गरेर यसै यसै सुन्यो, मनमा 10तिर नचाछ, श्रवण हुन्छ? हरे राम हरे राम हरे राम हरे राम भनेको छ, उहाँ मन गएको छ, कीर्तन भएको छ, स्मरण गर्न भनेर बसेको छ, मनलाई चाहिँ उहाँ कहाँ कहाँ पुर्याएको छ, त्यो चाहिँ नि स्मरण भएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, अलिअलि यसो सेवा सेवा गरे जस्तो छ। कुन बेला चाहिँ नि यहाँबाट फुत्क्यो मलाई र जानु के को सेवा न सेवा भने त्यो सेवा भयो। अनि दास्य भक्ति पनि त्यस्तै, सख्य भक्ति पनि त्यस्तै। कस्तो हुनुपर्छ नवधा भक्तिमा? श्रवणम परीक्षितको जस्तो श्रवण हुनुपर्छ। परीक्षित के अरे भयो एक नाच टाढो चाहिँ नि त्यसो श्रवण परीक्षित भूतम वैयासिके कीर्तने। सुखदेव चाहिँ नि जन्मिना साथ छोडेर कुद्नुभयो, हे छोरा बाबु आऊ आऊ भागवत कथा आऊ आऊ बाबु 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 भन्दै पछि लाग्दै वेदव्यास दौडाउँदा पनि सुखदेव हिँडे निर्गुण निराकार देखिँदै केही पनि भने सगुणलाई सगुण र निर्गुण एउटै हो भन्ने कुरा चाहिँ गर्न सकेनछन्। अनि त भागवत त कता कताबाट सुनेछन्, तपस्या गर्न भनेर बसेका सुनेछन्। के सुनेछन्? यी बकासुर ककासुर के के छन् नि, ओडारभित्र पसेर सबै खाएर अनि सबै घाँटी चिरेर भगवान् निस्कनु भयो। अनि के अरे त्यो के अरे विष खुवाउने, के अरे के अरे के अरे विष खुवाउने, विष तनपान गराउने पुतना, पुतना चाहिँ नि विष खुवाउनु भनेर गएकी, त्यस्ती मार्न भनेर गएकी, विष हालेर गएकीलाई तार्नु भयो भगवान्ले। ओहो भनेपछि त त्यो सुखदेवलाई कस्तो लाग्यो रे भने, ओहो भगवान् त हेर सगुण साकारमा यसरी आएर त्यस्तो बिख खुवाएर मार्ने चाहिनेलाई पनि यस्तो गति दिनुभयो, मुक्ति दिनुभयो भने यो पुतनालाई भने ओहो तिमी कस्तो हे भगवान् भने बारम्बार त्यही कुरो सम्झिने, त्यही कुरो सम्झिने। त्यस्ता कति छन् नि यी बकासुर धेनासुर के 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 धेरै मार्नु मार्छ नि त, भागवत कथा आउँछ। बारम्बार सम्झिरहे कीर्तन थियो त्यस्तो बारम्बार सम्झी प्रेमपूर्वक त्यसरी सुखदेव जस्तोले कीर्तन भन्यो। श्रवणे परिचित हो भैया सिके कीर्तने प्रहलाद स्वर्णे, प्रहलादले नि हर हमेसा भित्र परमात्मालाई सम्झिरहे त्यस्तो प्रहलादको जस्तो स्वर्ण। प्रहलाद स्वर्णे तदग्री भजने लक्ष्मी पृथु पूजने। लक्ष्मीको चाहिँ नि हर हमेसा पाउको सेवा थियो, हर हमेसा यो पाउबाट त्रुटि हुन नपाओस्, म त्यहाँबाट छुट्टी नपाओस् भने त्यसरी मुक्ति भइन्थ्यो लक्ष्मी। ऊ लक्ष्मी पृथु राजा नि, पृथु राजा पूजा गरेर त्यो हर पूजा गर्ने हो र। त्यो पूजा पाँच किसिमको छ, एकोपचार, पञ्चोपचार, षोडशोपचार, अनेकौँ उपचार। उनी राजा थिए, अनेकौँ द्रव्यहरू, अनेकौँ मिठो मिठो, ओहो भगवान्लाई के मनपर्छ, ओ यो ऊ यहाँ त्यहाँ अनेक गरेर तन्मयता त्यही दिए। अनि भरे पूजा मात्रै भएर फेरि सुन्नु पनि सुन्थे नि। के भन्छन् पृथु राजा, यो दुईटा कानले पुग्दैन प्रभु मलाई, 10-10 हजार, यो दुईटा कान 10-10 हजारले चाहिँ नि होस् मेरो भनेर माग्नु भएको छ। भने त्यस्तो अनेकौँ उपचारले चाहिँ नि पूजा गरेका छन् पृथु राजाले। तन्मयता भएर भगवान्लाई त्यस्तो तन्मयता, त्यस्तो पूजा हुनु पर्यो। के अरे लक्ष्मी पृथु पूजने अक्रूर सोभी बन्दने। कंसले चाहिँ नि मार्नलाई भनेर कृष्णलाई लिन पठाउँछ, कृष्णलाई लिन पठाउँछ अनि मार्नलाई भनेर। अनि ओहो म कस्तो अधर्मी, म त पापी हुँ, अनि भगवान्लाई चाहिँ नि नुहाउन भनेर चुप्लुङ्ग सोध्छन्, यसो हेर्छन्, रथा पनि देख्छन्, रथा पनि देख्छन्। अनि फेरि यसो डुबुल्की मार्छन्, त्यो पानीमा पनि देख्छन्। फेरि यस्तो रथतिर हेऱ्यो, रथमा पनि छन् भगवान्। ओहो भगवान् जता पनि हुनुहुन्छ, हे प्रभु भन्छन् बारम्बार, त्यसरी बारम्बार नमस्कार गरिरहन्छन्। म कस्तो भगवान्लाई मार्न भनेर लिएर जान लागेको छु, मै यस्तो, हे प्रभु तिमीलाई मार्नु भनेर म लिएर जान लागिरहेको छु, कंसले चाहिँ नि मलाई पठाएको छ दूत बनाएर, हे प्रभु भनेर बारम्बार अक्रूर लुए, अक्रूर र सोभी बन्दने त्यस्तो ए गरे। त्यस्तो नमस्कार हो र? त्यस्तो नमस्कार होइन। अक्रूर र सोभी बन्दने कपिपतिर हनुमान नि, हनुमान चाहिँ नि हर हमेसा भगवानको सेवामा तल्लीन थिए। कस्तो कस्तो काम गरे, यो उत्तरकाण्डमा आउँछ नि भगवान्का हनुमानको चाहिँ नि सारा काम क्रियाकलाप, त्यस्तो चाहिँ नि गर्ने हनुमान, त्यस्ता चाहिँ नि हनुमान, त्यस्ता भक्तिका हनुमान थिए। सारा सम्पूर्ण भार हरिसकेर राज्यमा बस्नुभयो राम। अनि त्यहाँबाट हाम्रो साह्रै भक्त छन्, यसलाई ज्ञान दिनु पऱ्यो, हे सीते ज्ञान देऊ भनेर भन्नुभयो। सीताजीले पनि ज्ञान दिनुभयो। राम आफैले पनि हेर हनुमान कुरो यस्तो हो, सार कुरो त्यो ज्ञान हो भनेर ज्ञान उपदेश गर्नुभयो हनुमानलाई।
अनि त्यहाँबाट चाहिँ नि हनुमान तिमी साह्रै भक्ति छौ हनुमान भनेर चाहिँ तिमी को हौ हनुमान भनेर चाहिँ नि को हो भन्ठान्छौ तिमी भन्ठानेका छौ भनेर रामले सोद्धाखेरि हनुमानले के भनेका छन्, प्रभु शरीरको हिसाबले म हजुरको दास हुँ, हर हमेसा म हजुरको दास भनेर बस्छु, म दास हुँ। अनि चेतनको दृष्टिले हजुरको अंश हुँ अलिकति, वास्तवमा म हजुर हजुर म नै हो, म हजुरै हो प्रभु, म त्यही बुझाएको छु प्रभु भनेपछि भगवान्ले साँच्चै नै त्यस्तै बुझायो हो। ए छाती चिरेर देखाउँदा सीताराम त हृदयमा झन्झनाकार दर्शन दिएको छ हनुमानलाई क्या। कता कता के के कथा पनि आउँछ, ए हनुमानलाई हर हमेसा सेवा गर्ने भए हनुमानलाई बाहिर पठाइदिनु पऱ्यो, बाहिर बस्नु हनुमान भनेर भन्दा हनुमानलाई बाहिर भएर होइन म त एक ठाउँ सेवा त मलाई पाउनुपर्छ, जे भए पनि बाहिर बसे पनि भने हनुमानले। अनि उसो भए भगवान्लाई हाई आउँदा चुट्की बजाउने, चुट्की बजाउने। अनि त्यहाँबाट भएर हनुमान बाहिर बसे, भगवान्मा तन्मयता भएर बाहिर बसे। अब भगवान्लाई कुन बेला चुड्की आउने हो, अब आँखाले देखिँदैन, अन्त चुड्की बजाए बजाए बजाएर चुड्की बजाइरहे। अन्त त्यहाँबाट त राम त शुद्ध भएर रहेछ भित्र। अनि त्यहाँबाट त केही प्रभु हजुर किन सुगला भएको, के हो कसो हो भन्यो भने होइन मेरो भक्त निदाएको छैन, म के भनेर सुत्छु, मेरो भक्त निदा छैन, ऊ चाहिँ चुड्की बजाइ भएर बसिया छ। ए हनुमानलाई बाहिर राख्नु भएन ल भन्यो, हनुमान पाउमा आएर सेवा गरेका थिए भने त्यस्तो सेवा, त्यस्तो सेवा त्यो अलिकति पिटिक्के सेवा हो र, त्यस्तो सेवा नभँदा भए। अनि अक्रूर सोभि बन्दने कविपतिर दास्य सख्यर्जुन, अर्जुनको जस्तो सखा भक्ति अनेक गरे गरे। 11औँ अध्यायमा गएपछि चाहिँ नि प्रभु मैले त हो कहिले फुपूको छोरो मामाको छोरो भनेर त्यसै उ गरेँ, हेला गरेँ, हजुरलाई जे जे पनि बोले, साथी भने के भने, हे प्रभु हजुर त यस्तो हुनुहुँदो रहेछ, विश्वव्यापक परमात्मा हुनुहुँदो रहेछ, अब मलाई माफ पाऊँ हे प्रभु भगवान् हे कृष्ण भनेर प्रार्थना गर्छन्। 11 अध्यायमा गएर चाहिँ त्यस्तो सखा भक्ति त्यस्तो हुन पऱ्यो नि। सख्य आत्मनिवेदनम। अब आत्मनिवेदन चाहिँ नि बलि राजाको जस्तो, बलि राजालाई चाहिँ नि सम्पूर्ण ए के अरे 3 पाउ जग्गा पनि के माग्नु भएको, अलि धेरै माग्दैन भने मलाई 3 पाउ भए पुग्छ, धेरै चाहिँदैन, दुईवटा एक भए एउटा चाहिँ फेरफार गर्नलाई 3 पाउ भए पुग्छ भन्दा बलिले भन्दाखेरि ल भनेर अलि मन नपरे झैँ गरेर बलि राजाले सङ्कल्प गरे। सङ्कल्प गरेर दिनासाथ भगवान् त विराट रूप हुनुभयो, एउटा पाताल एउटा आकाश। ए बलि भनेको कुरो नपुर्याउने तिमी त यस्ता पो रहेछौ, तिमी त भनेको कुरो पुर्याउनु पर्थ्यो, मेरो एउटा पाउ कहाँ राख्ने ल भन भनेपछि बलि तन्मयता भएर यसो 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 गरेर प्रभु ओहो भगवान्को ममा कृपा भएकै हो कि के हो, भगवान् नै आउनु भने एकदम त्यसै धर्म लिँदाखेरि गरुडलाई चाहिँ नि एकातिर माया पनि लल्ला भक्त भनेर अर्कोतिर चाहिँ नि यो भनेको कुरो नपुर्याउने, यो बाँधिदेऊ गरुड भनेर गरुडलाई बडा लाएर बाँध्न लाएपछि अन्त त्यहाँबाट चाहिँ नि भगवान् बस हेरेर बस्नुभयो। अन्त त्यहाँबाट उसले चाहिँ नि धैर्यतासँग ओहो मेरो शिर त छ नि, मेरो शिर छ, लौ प्रभु एउटा पाउ यहाँ राख्नु भनेर भनेपछि भगवान् खुसी हुनुभयो। अनि यहाँ अब पर्सि आउँदैछ दानबिन्दु महाबल, त्यही डोडो रक्षा हुन्छ अरे त्यो बलिलाई क्या बाँधे अरे क्या त्यो बेलामा। अब त्यही डोडो अब पर्सि जनै पुण्या दानबिन्दु भन्छन् पुरेत बाजेहरूले बाँधिदिन्छन् दानबिन्दु महाबल भनेर। अनि त्यसरी चाहिँ नि भएको बलि राजाको नौ भक्ति। अनि भगवान् खुसी हुनुभयो र हे बलि अब तिमी पातालमा जाऊ, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएको छु। अब तिम्रो चाहिँ नि प्रभु हजुरदेखि म कसरी चाहिँ नि हजुरलाई यसरी चाहिँ नि म दर्शन फेर पाउँछु भन्दा ल म 4 महिना चतुर्मासा तिम्रो ढोके पाले भएर बस्छु भनेर यो चतुर्मासाभरि बलिको ढोकामा भगवान् बस्नुहुन्छ भन्ने कथा आउँछ भने नवधा भक्ति त्यस्तो छ। श्रवणम कीर्तनम भने त्यो बाहिर अक्षता पाती पारेर त्यस्ता होइन, त्यस्तालाई भनेर त्यस्ता भक्ति चाहिन्छ, त्यस्ता भक्ति चाहिन्छ अरे।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन आमा? हुन त हजुरसँग धेरै सत्सङ्ग गर्नुपर्ने थियो, तर पनि अरू मेरा जिज्ञासाहरू पनि मैले गरेँ। यो अन्त्यमा चाहिँ जसरी वेदान्तमा भनिन्छ नि श्रवणम मननम चिन्तनम र निधि ध्यासन, यो वेदान्तको निधि ध्यासन भनेको चाहिँ के हो?
श्रवण के अरे श्रवण मनन निधिध्यासन, श्रवण मनन निधिध्यासन।
निधि ध्यासन भनिन्छ नि, निधि ध्यासन भनेको चाहिँ
श्रवण गर्यो, श्रवण गरेको कुरा मनन गर्यो, ए के भने हो भनेर विचार गर्न थाल्यो। निधिध्यासन भने निश्चय, ए कुरो चाहिँ रहेछ हो भने अनि आफूलाई कुरो बुझ्दै गएपछि निश्चय हुँदैन, निश्चय हुन्छ नि त। कुरो बुझ्दै गएपछि, कुरो नबुझ्दा पो निश्चय हुँदैन। कुरो बुझ्दै बुझ्दै गएपछि त ए कुरो नराला राम्रोसँग बुझेछ अरे अरे, तर विश्वास, गुरुशास्त्र विश्वासले चाहिँ नि निश्चय गरे त यो कुरो पक्का पक्की यही हो, मैले बुझ्न सकिनँ भन्छ। बारम्बार परमात्मामा ऊ त आकर्षण त गर्छ त्यसले, मैले बुझिनँ कुरो त यही हो भनेर सिकाउनु निधिध्यासन त्यही हो। ल मैले बुझेँ निधिध्यासन सही निधिध्यासन त्यही हो, त्यही हो बाबु, त्यही हो।
भनेपछि त्यो गर्दै गएपछि अनुभूति हुने हो, अनुभूतिको तहमा।
अनुभूति अनि गर्दै गएपछि अनुभूति त हुन्छ हुन्छ, नहुने कुरै छैन। कहाँको मान्छे कहाँ पुग्छ बाबु, त्यो गर्दै गयो भने थाहा हुन्छ, नगरेर के थाहा हुनु? त्यो अनुभव गर्दै गएपछि थाहा हुन्छ कहाँको मान्छे कहाँ। हे आफ्नै मेरो आफ्नो त्यति नै हो, कुहिरा काग जस्तै थियो, कहाँ जान हुने कहाँ जान नहुने, कहाँ जान गएर सुने हुने, कहाँ गएर सुन नहुने। ए धर्म लिन्थे जहाँ राम्रो ठाउँ छ भने पनि खै जानु हुने हो कि नहुने हो कि। अब त्यही एउटा कवि प्रसादको उसले मान्छेलाई अलि धर्म पारेको थियो, ए त्यही हो कि त्यहाँ जान नजानु रे भन्ने छ, अब त्यस्तै हो कि त्यस्तो थियो। खै अब त अहिले त कहाँबाट हुन्छ त्यस्तो, त्यो त छैन, सबै नाश भयो भने। ए कुरोमा के मुख्य बुझ्ने कुरो रहेछ, सबै शास्त्रको सार एउटै कुरो छ, परमात्मा र जीवात्मा एउटै हो, दुईटा होइन। त्यस्तो स्वरूप बुझ्यौ भने संसार चक्रबाट तिमी जन्ममरणबाट छुट्छौ, नत्र भने यो संसारमा जन्म मर कुकुर स्याल कुकुर गिद्ध भएर कमिलो धमिलो यस्तैमा चाहिँ नि तिमी घुमिरहन्छौ। संसारको यो शास्त्रको कुरो यही हो, मुख्य निचोड कुरो। त्यसो हुनाले जसरी पनि आफूलाई बुझ्ने, आफू को हुँ फेला पार्न सकिएन अरे, तर म यहीँभित्र छ अरे, त्यसलाई कसरी भेट्टाउने यही भावना गर्ने, त्यही हो कुरो।
भनेपछि यो पुस्तकको तत्त्वबोधको निष्कर्ष पनि त्यही हो आमा, जुन हजुरको गुरुदेवले लेख्नु भएको छ नि, यसको निष्कर्ष भनेको।
हो, त्यसको निष्कर्ष त्यही हो, त्यही हो, ए सबै त्यही नै हो। अब यसरी कुरो बुझ्दै गए जानलाई आदि जगतगुरु शङ्कराचार्यले भाष्य गरेर आज हाम्रो गुरुले चाहिँ नि नेपालीमा गरिदिएर नेपालीले पढुन् भनेर चाहिँ नि कल्याणको लागि नेपालमा गराइदिनु भयो भने यो तत्त्वबोध नभए अब तपाईँ आफै विचार कसरी विचार गर्नुहुन्थ्यो त? अलिअलि सुन्या भए मात्रै हुन्थ्यो त।
हुँदैन, हुँदैन।
किनभने यो किताब हिसाबले तपाईँ यो स्थूल शरीर होइन रहेछ, के केले बनाएर रहेछ, कसरी बनाएर रहेछ भन्ने कुरा सबै बुझ्नुभयो। यो 14 इन्द्रिय 42 त्रिपुटीद्वारा व्यवहार गरेको थुल शरीर, सत्व रजो तमोगुणले बनेको पञ्चमहाभूतको पञ्चीकरण गरेको सूक्ष्म शरीर अपञ्चीकृत पञ्चमहाभूतको सत्वगुण रजोगुण र सत्वगुणले बनेको 17 कलाले बनेको सूक्ष्म शरीर भनेर बुझ्नुभयो। अनि कारण शरीर भने के रहेछ, अज्ञान रहेछ, आफ्नो वास्तविक स्वरूपलाई नजान्नु भने समदम भनेको के रहेछ, यी सबै जान्नुभयो नि। चार साधन भने के हो, अब यसरी जान्नुभयो होइन। अब यस्तो यसरी जान्नुभयो त त्यो जगद्गुरु शङ्कराचार्यलाई चाहिँ नि कति दया गरेर चाहिँ नि आज आत्मबोध तत्त्वबोध नामको ग्रन्थ बनाइदिनु भएको छ। माथिका कुरा सुन्दा कुरो बुझिन्थ्यो त, यो त तलबाट माथितिर उकाल्यो नि। त्यही हो, त्यही हो मैले बुझेको कुरा, त्यही हो।
हजुरसँगको यो अमूल्य दुर्लभ सत्सङ्गको लागि दिव्यपुरी टिभीको तर्फबाट, यो दुर्लभ सत्सङ्गको लागि दिव्यपुरी टिभीको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभारी छु।
हजुर। ल बाबुको धन श्रद्धा ऊ भयो, तत्त्वबोधमा पनि भयो र भन्नुभयो। तर राम्रोसँग बेस गरी खाइदिएर पढ्नु पढ्नु अनि आफै त्यही किताबको जस्तो गरी एकान्तमा बसेर अनि यतै त्यही प्रमाणद्वारा आफू यो केही होइन रहेछ, आफू छुट्ट साक्षी चैतन्य स्वरूप रहेछ भनेर बुझ्नुहोस् बाबु। जय गुरु। ल नारायण।
हस्, नारायण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।